आजको हाम्रो गहिरो छलफलमा स्वागत छ। आज हामी बाइबलको एउटा यस्तो पुस्तकमा डुबुल्की मार्दैछौँ जुन ज्ञान र व्यावहारिक सल्लाहको खानी नै मानिन्छ, हितोपदेशको पुस्तक।
हो, जसलाई प्राय राजा सोलोमनको ज्ञानको सङ्गालो पनि भनिन्छ।
हो, हाम्रो उद्देश्य चाहिँ यी हजारौं वर्ष पुराना भनाइहरूबाट आजको हाम्रो जीवनका लागि सान्दर्भिक अनि शक्तिशाली मार्गदर्शन निकाल्नु हो।
र रमाइलो कुरा के छ भने यी केवल आध्यात्मिक उपदेशहरू मात्र होइनन्।
होइनन्।
होइनन्। हितोपदेशले हाम्रो बोली, हाम्रो व्यवहार, आर्थिक व्यवस्थापन,
हाम्रो सम्बन्धहरू,
हो, सम्बन्धहरू जस्ता दैनिक जीवनका पक्षहरूलाई सिधै छुन्छ। यो एउटा गाइडबुक जस्तै हो।
एउटा गाइडबुक जसले सायद भ्रममा स्पष्टता दिन्छ।
हो, भ्रममा स्पष्टता, गल्तीमा सुधार अनि अनिश्चिततामा शक्ति। आज हामी स्रोतमा उल्लेखित 40 पाठहरूलाई केही मुख्य विषयहरूमा बाँडेर विश्लेषण गर्नेछौँ ताकि यसको सारलाई अझ राम्ररी बुझ्न सकियोस्।
ल, त्यसो भए सुरु गरौँ। सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ न, वास्तविक ज्ञान यो सुरु कहाँबाट हुन्छ?
स्रोतले हितोपदेश 1:7लाई औँल्याउँछ, परमप्रभुको भय मान्नु नै ज्ञानको सुरु हो।
अब यो भय भन्ने शब्दले अलिकति तर्साउन सक्छ, होइन? के यहाँ आतंकको कुरा गरिएको हो?
एकदमै राम्रो प्रश्न। सुन्दा त्यस्तै लाग्छ, तर यहाँ भयको अर्थ काप्नु वा डराउनु होइन।
होइन।
होइन, यसको अर्थ हो गहिरो सम्मान, श्रद्धा।
ए, श्रद्धा।
हो, विस्मय, ब्रह्माण्डको सृष्टिकर्ताको शक्ति, उहाँको पवित्रता र अधिकारलाई स्वीकार गर्नु हो। जब हामी यो महसुस गर्छौं कि हाम्रो बुझाइ
सीमित छ
र परमेश्वरको दृष्टिकोण हामीभन्दा धेरै उच्च छ,
ठ्याक्कै, तब मात्र हामी सिक्नको लागि तयार हुन्छौँ। यो एउटा यस्तो नुक्ता सुरुवात हो जहाँ हामी भन्छौँ, मलाई सबै कुरा थाहा छैन।
अर्थात् नम्रता नै ज्ञानको पहिलो खुड्किलो भयो।
हो, यही कुरालाई हितोपदेश 3.5ले अझ जोड दिन्छ जस्तो लाग्छ। तेरो सारा हृदयले परमप्रभुमाथि भरोसा राख र तेरो आफ्नै समझमा भर नपर। तर इमान्दारीपूर्वक भन्नुपर्दा यो अलिकति अव्यावहारिक सुनिँदैन र? के हामीले आफ्नो तर्क र विवेकलाई पुरै पन्छाउनु पर्ने हो?
यो मानवीय तर्कलाई त्याग्ने कुरा होइन, बरु यसको सीमिततालाई स्वीकार गर्ने कुरा हो।
सीमितता?
हो, हाम्रो आफ्नै समझ अक्सर हाम्रो भावना, हाम्रो डर, पूर्वाग्रह र अहङ्कारले प्रभावित हुन्छ।
ए,
मनोविज्ञानमा यसलाई कग्निटिभ बायस भनिन्छ नि।
हो, हामी त्यही कुरा मात्र देख्छौँ जसले हाम्रो विश्वासलाई समर्थन गर्छ।
हो, हितोपदेशले हामीलाई त्यो सीमितताभन्दा माथि उठेर एउटा उच्च सत्यमा भरोसा राख्न भनिरहेको छ। जब परिस्थितिहरू हाम्रो नियन्त्रण बाहिर जान्छन् वा तर्कले काम गर्दैन, तब परमेश्वरमाथिको भरोसाले दिव्य स्पष्टताको बाटो देखाउँछ।
तब के गर्ने?
यो आफ्नो दिमाग बन्द गर्नु होइन, अझ ठूलो दिमागको लागि खोल्नु हो।
अनि यो नम्रता र भरोसाको ठिक उल्टो कुरा पनि स्रोतमा छ, अहंकार। हितोपदेश 16.18मा भनिएको छ, विनाशको अघि अहंकार र पतनको अघि घमण्डी आत्मा आउँछ। यसलाई मौन विनाशक भनिएको छ, जुन मलाई एकदमै शक्तिशाली लाग्यो।
हो, किनभने अहंकारले हामीलाई बिस्तारै बिस्तारै अन्धो बनाउँछ।
कसरी?
हामीलाई लाग्न थाल्छ कि हामी आत्मनिर्भर छौँ, हामीलाई कसैको सल्लाह चाहिँदैन र हामी अरूभन्दा उत्कृष्ट छौँ।
एउटा भ्रममा पर्छौँ।
हो, यो एक किसिमको बौद्धिक अन्धोपन हो, डनिङ क्रुगर इफेक्ट जस्तै।
ए हो त, जहाँ कम क्षमता भएका मानिसहरूले आफ्नो क्षमतालाई बढाई चढाई गरेर आकलन गर्छन्।
ठ्याक्कै। सोलोमनले हजारौं वर्ष अघि नै यो मानवीय कमजोरीलाई औँल्याएका थिए। जब हामी आफूलाई सबैभन्दा सही ठान्छौँ, त्यही बेला हामी सबैभन्दा ठूलो गल्ती गर्ने खतरामा हुन्छौँ। अहंकारले प्रतिक्रियाको ढोका बन्द गरिदिन्छ।
अनि जब प्रतिक्रिया बन्द हुन्छ, विकास पनि रोकिन्छ।
हो।
त्यसो भए ज्ञानको जग भनेको चलाक हुनु मात्र होइन, बरु नम्र हुनु, सिक्नलाई तयार रहनु र आफूभन्दा उच्च सत्यको स्रोतलाई स्वीकार गर्नुमा रहेछ।
एकदम।
यो आधार तयार भएपछि यसले हाम्रो चरित्र र व्यवहारलाई कसरी आकार दिन्छ? यहाँबाट कुरा साँच्चै रोचक बन्दै जान्छ।
हो, यो जगले हाम्रो भित्री संसार अर्थात् हाम्रो चरित्रमा काम गर्न थाल्छ र हितोपदेश 4:3ले यसको केन्द्रबिन्दुलाई समात्छ। सबैभन्दा बढी आफ्नो हृदयको रक्षा गर, किनकि जीवनको मूल स्रोत त्यही हो।
हृदयको रक्षा गर, यो सुन्दा अलि पुरानो लाग्न सक्छ। आजको भाषामा यसको अर्थ के होला? के यो हाम्रो भावनालाई नियन्त्रण गर्ने कुरा हो?
त्योभन्दा पनि गहिरो छ। यहाँ हृदय भनेको हाम्रो विचार, इच्छा, भावना र महत्वाकांक्षाको केन्द्र हो। यो हाम्रो अपरेटिङ सिस्टम जस्तै हो।
Operating system?
हो। हामीले आफ्नो दिमाग र मनमा के कुराहरू भर्छौँ, चाहे त्यो सामाजिक सञ्जालको फिड होस्, समाचार होस् वा हामीले गर्ने कुराकानी होस्।
त्यसले हाम्रो दृष्टिकोण र निर्णयहरूलाई आकार दिन्छ।
हो, त्यसैले हृदयको रक्षा गर्नु भनेको हामी के कुरालाई आफ्नो भित्री संसारमा प्रवेश गर्न दिन्छौँ भन्ने बारे जानाजानी र होसियार हुनु हो।
एक किसिमको मानसिक र भावनात्मक स्वच्छता जस्तै।
हो, ठ्याक्कै त्यही हो।
र जब हाम्रो यो भित्री संसार सुरक्षित र स्वस्थ हुन्छ, त्यसको बाहिरी परिणाम के देखिन्छ त? स्रोतले हितोपदेश 22.1लाई जोड्छ, धेरै धनभन्दा असल नाउँ रोज्नु उत्तम हो। तर आजको संसारमा जहाँ सफलतालाई अक्सर ब्याङ्क ब्यालेन्स र सम्पत्तिले मापिन्छ, के यो सल्लाह साँच्चै व्यावहारिक छ र?
यो एक महत्त्वपूर्ण र चुनौतीपूर्ण प्रश्न हो। छोटो अवधिमा बेइमानी वा छलकपटबाट छिटो धन कमाउन सकिन्छ जस्तो लाग्न सक्छ, तर हितोपदेशले दीर्घकालीन दृष्टिकोण राख्छ।
लामो समयको लागि सोच्नु पर्यो।
हो, इमान्दारी, दया र निष्ठाले बनेको प्रतिष्ठा वा असल नाउँ भनेको विश्वासको मुद्रा हो।
विश्वासको मुद्रा।
हो, यो मुद्रा रातारात कमाइँदैन, तर एकपटक कमाइपछि यसको मूल्य स्थायी हुन्छ। सम्पत्ति आउन र जान सक्छ, तर विश्वास र सम्मानमा आधारित सम्बन्ध र अवसरहरू धेरै टिकाउ हुन्छन्।
भनेपछि साँचो सम्पत्ति भनेको ब्याङ्क खातामा के छ भन्ने मात्र होइन?
होइन, तपाईँ कोठाबाट बाहिर निस्कँदा मानिसहरूले तपाईँको बारेमा के भन्छन् त्यो पनि हो।
अनि यो चरित्र काममा पनि देखिनुपर्छ, होइन र?
हो।
हितोपदेश 12:24मा भनिएको छ, परिश्रमीको हातले शासन गर्नेछ, तर अल्छी मानिसलाई अरूको अधीनमा बस्नुपर्नेछ। यो त सिधा र स्पष्ट छ।
हो, तर यसको अर्थ केवल अफिसमा हाकिम बन्नु मात्र होइन। शासन गर्नेछको अर्थ हो आफ्नो जीवन, परिस्थिति र अवसरहरूमाथि नियन्त्रण र प्रभाव राख्नु। जब तपाईँ आफ्नो काममा लगनशील र विश्वासयोग्य हुनुहुन्छ, तपाईँ समस्या समाधान गर्ने व्यक्ति बन्नुहुन्छ। मानिसहरू तपाईँमाथि भर पर्छन्। यसले तपाईँलाई छनोट र स्वतन्त्रता दिन्छ।
अनि अल्छीपनले?
अर्कोतिर आलस्यताले हामीलाई अरूको निर्णय र परिस्थितिमा निर्भर बनाउँछ।
जसले गर्दा हामी आफ्नो जीवनको चालकको सिटबाट पछाडि धकेलिन्छौँ।
हो, ठ्याक्कै।
त्यसो भए यो चरित्र, यो इमान्दारी र परिश्रमको सबैभन्दा ठूलो परीक्षा कहाँ हुन्छ त? पक्कै पनि हाम्रो दैनिक सम्बन्धमा।
एकदम सही।
हामीले अरूसँग कसरी बोल्छौँ र व्यवहार गर्छौँ भन्ने कुरामा यो ज्ञान कसरी देखिन्छ?
हाम्रो चरित्रको वास्तविक परीक्षण नै हामी अरूसँग, विशेष गरी तनावपूर्ण अवस्थाहरूमा कसरी व्यवहार गर्छौँ भन्नेमा हुन्छ। र हितोपदेश 15:1ले यसको लागि एउटा शक्तिशाली औजार दिन्छ। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ।
मलाई यो हितोपदेश मनपर्छ, तर व्यवहारमा उतार्न सबैभन्दा गाह्रो पनि यही हो।
हो नि।
जब कोही तपाईँमाथि चियाइरहेको हुन्छ वा तर्कहीन कुरा गरिरहेको हुन्छ, त्यति बेला नम्र जवाफ दिनु त लगभग असम्भव जस्तै लाग्छ। त्यस्तो अवस्थामा यो सल्लाहले साँच्चै काम गर्छ र?
यहाँ बुझ्नुपर्ने कुरा के हो भने नम्रता कमजोरी होइन।
होइन।
यो शक्ति हो। जब हामी कठोरताको बदला कठोरताले दिन्छौँ, हामी आगोमा घिउ थप्ने काम गर्छौँ।
अनि परिस्थितिलाई अरूको भावनाले नियन्त्रण गर्न दिन्छौँ।
हो। तर जब हामी शान्त र नम्र जवाब दिन्छौँ, हामी परिस्थितिको नियन्त्रण आफ्नो हातमा लिन्छौँ। यो अर्को व्यक्तिलाई पनि आफ्नो प्रतिक्रियाबारे सोच्न बाध्य बनाउँछ।
सधैँ सफल नहुन पनि सक्छ।
नहुन सक्छ, तर यसले द्वन्द्वलाई शान्त पार्ने सम्भावनालाई धेरै गुणा बढाउँछ। यो हामी के भन्छौँ भन्ने मात्र होइन, कसरी भन्छौँ भन्ने कुरामा केन्द्रित छ।
यो त द्वन्द्व व्यवस्थापनको कुरा भयो, तर सम्बन्धलाई बलियो बनाउन अझ के कुरा आवश्यक छ?
स्रोतले हितोपदेश 10.12लाई उद्धृत गर्छ। घृणाले झगडा उत्पन्न गराउँछ, तर प्रेमले सबै पापहरू ढाकिदिन्छ।
यहाँ पापहरू ढाकिदिन्छ भन्नुको अर्थ के हो? के गल्तीहरूलाई बेवास्ता गर्ने वा कार्पेट मुनि लुकाउने भनिएको हो?
होइन, होइन। यहाँ गल्तीलाई बेवास्ता गर्ने वा गलत कामलाई सही ठहराउने कुरा गरिएको छैन। ढाकिदिनुको अर्थ हो बदला लिनुको सट्टा क्षमा र दया रोज्नु।
ए।
जब कसैले हामीलाई चोट पुर्याउँछ, घृणाले त्यो चोटलाई बारम्बार कोट्याइरहन्छ र त्यसलाई ठूलो बनाउँछ।
जसले झगडा निम्त्याउँछ।
हो, तर प्रेमले मलमको काम गर्छ। यसले भन्छ, तिमीले गल्ती गर्यौ, तर म त्यो गल्तीलाई हाम्रो सम्बन्धभन्दा ठूलो हुन दिन्न।
यो सम्बन्धमा आएका दरारहरूलाई पुर्ने र शान्ति ल्याउने प्रयास हो।
हो, ठ्याक्कै।
सम्बन्धको कुरा गर्दा हामी कस्तो सङ्गतमा छौँ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। हितोपदेश 13.20ले चेतावनी दिन्छ। बुद्धिमान मानिसहरूको सङ्गत गर्ने मानिस बुद्धिमान हुन्छ, तर मूर्खहरूको साथीको चाहिँ दुर्गति हुन्छ। यो त अलि कठोर सुनिन्छ।
यो कठोर सुनिन्छ, तर यो जीवनको एउटा यथार्थ हो। हामी सामाजिक प्राणी हौँ।
र हामी आफ्नो वरपरका मानिसहरूको बानी, मूल्य र मनोवृत्तिहरूबाट प्रभावित हुन्छौँ।
हो, यो एक प्रकारको सामाजिक अस्मोसिस जस्तै हो। हामीले थाहै नपाइकन आफ्नो सङ्गतको रङ लिन्छौँ।
भनेपछि हामीले मानिसहरूसँग रुखो व्यवहार गर्नुपर्छ भन्ने होइन?
होइन, त्यो होइन। तर हामीले आफ्नो नजिकको सर्कल, हाम्रा सल्लाहकारहरू र साथीहरू होसियारी साथ छान्नुपर्छ भन्ने हो। यस्तो सङ्गतले हामीलाई कि त माथि उठाउँछ
कि त तल झार्छ।
हो, त्यसैले जानाजानी सही साथीहरू छान्नु हाम्रो व्यक्तिगत विकासको लागि एकदमै महत्त्वपूर्ण छ।
त्यसो भए यो सबैको मतलब के हो त? यस्तो जीवनशैली अपनाउँदा परमेश्वरमा भरोसा राख्ने, आफ्नो चरित्र निर्माण गर्ने र सम्बन्धहरूलाई बुद्धिमानीपूर्वक सम्हाल्ने, यसका परिणामहरू के के हुन्? यसको प्रतिफल के हो?
एउटा अनौठो तर शक्तिशाली प्रतिफल हितोपदेश 17:22मा पाइन्छ।
कुन?
आनन्दित हृदय असल औषधि हो, तर निराश मनले हड्डीहरूलाई सुकाउँछ।
वाउ!
यो केवल एउटा सुन्दर भनाइ मात्र होइन, यसमा गहिरो मनोवैज्ञानिक र शारीरिक सत्य लुकेको छ।
हो, आजको विज्ञानले पनि त माइन्ड बडी कनेक्सनको कुरा गर्छ।
गर्छ नि।
तनाव र चिन्ताले हाम्रो शरीरमा कर्टिसल जस्ता हर्मोनहरू बढाउँछ, जसले हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँछ।
अनि हाँसो र सकारात्मक भावनाले?
त्यसले एन्डोर्फिन्स जस्ता फिल गुड हर्मोनहरू निकाल्छ। के हितोपदेशले हजारौं वर्ष पहिले यही कुरा भनिरहेको थियो?
ठ्याक्कै। यसले हाम्रो भावनात्मक र आध्यात्मिक अवस्थाको हाम्रो शारीरिक स्वास्थ्यमा वास्तविक र प्रत्यक्ष प्रभाव हुन्छ भन्ने देखाउँछ।
अनि यहाँ आनन्दित हृदयको अर्थ सतही खुसी मात्रै होइन होला।
होइन, सधैँ हाँसिरहनु भन्ने होइन। यो कठिन परिस्थितिमा पनि परमेश्वरमाथिको भरोसाबाट आउने गहिरो शान्ति र आशा हो। कृतज्ञता र आशाले भरिएको हृदयले साँच्चीकै निको पार्ने काम गर्छ।
तर निराश र टुटेको आत्माले?
हाम्रो ऊर्जा शोष्छ र हामीलाई भित्रैदेखि कमजोर बनाउँछ।
र अन्त्यमा यी सबैको सार हितोपदेश 19:23मा पाइन्छ जस्तो लाग्छ। परमप्रभुको भयले जीवनतर्फ डोर्याउँछ र जससँग यो छ ऊ सन्तुष्ट रहनेछ। यो नै अन्तिम प्रतिफल हो।
हो, यो जीवन, सन्तुष्टि र सुरक्षाको प्रतिज्ञा नै यो मार्गमा हिँड्नुको अन्तिम परिणाम हो। यहाँ जीवनको अर्थ केवल सास फेर्नु वा अस्तित्वमा रहनु होइन।
होइन।
यो उद्देश्य, शान्ति र सुरक्षाले भरिएको पूर्ण र फस्टाएको जीवन हो।
अनि सन्तुष्ट रहनेछ भन्नुको अर्थ?
यसको अर्थ हो बाहिरी परिस्थिति जस्तोसुकै भए पनि भित्री शान्ति र स्थिरता अनुभव गर्नु। यो ज्ञानले हामीलाई केवल चलाख बनाउँदैन,
बरु हामीलाई परमेश्वरको रेखदेखमा एउटा अर्थपूर्ण जीवन जिउन मद्दत गर्छ।
हो।
आज हामीले एउटा अविश्वसनीय यात्रा गर्यौं।
हो, साँच्चै।
नम्रता र भरोसाको जगबाट सुरु गरेर चरित्र निर्माण र बुद्धिमानी सञ्चार हुँदै अन्तमा सन्तुष्टि र शान्तिले भरिएको जीवनको प्रतिफलसम्म पुग्यौं।
यी शिक्षाहरूले देखाउँछन् कि हितोपदेश केवल पुराना भनाइहरूको सङ्ग्रह मात्र होइन।
होइन, यो त एउटा एकीकृत जीवन प्रणाली हो।
एकीकृत जीवन प्रणाली।
एकदम।
सबै कुरा परमेश्वरप्रतिको हाम्रो दृष्टिकोणबाट सुरु हुन्छ,
जसले हाम्रो चरित्रलाई आकार दिन्छ।
हो, जसले हाम्रो काम र सम्बन्धहरूलाई निर्देशित गर्छ र अन्ततः एउटा पूर्ण र अर्थपूर्ण जीवनतर्फ लैजान्छ।
यो केवल नियमहरूको सूची मात्रै होइन।
होइन, तर बुद्धिमानीपूर्वक जिउने एक समग्र तरिका हो।
स्रोतले अन्त्यमा हितोपदेश 4.7लाई जोड दिन्छ। बुद्धि नै मुख्य कुरो हो, यसकारण बुद्धि प्राप्त गर। यी सबै शिक्षाहरूले धन सम्पत्ति, शक्ति वा प्रसिद्धभन्दा बढी ज्ञान र चरित्रलाई महत्त्व दिन्छन्।
हो, र यसले हामीलाई एउटा अन्तिम विचारको लागि छोड्छ।
के हो त्यो?
आजको संसारमा जहाँ सफलतालाई अक्सर भौतिक लाभ र बाह्य उपलब्धिहरूले मापिन्छ, ज्ञान र चरित्रलाई साँच्चै पहिलो प्राथमिकता दिनुको अर्थ के होला?
गहिरो प्रश्न हो।
यदि हामीले आफ्नो साप्ताहिक तालिका, आफ्नो समय र ऊर्जाको लगानीलाई यही सिद्धान्तमा आधारित भएर बनाउने हो भने भोलि बिहान हामीले गर्ने पहिलो एउटा कुरा के फरक हुन्थ्यो होला?